कसले भनेको त नि सुरुमा फेरि म तँलाई माया गर्छु ल म बिहा गर्छु भनेर तपाईँले भन्नुभयो कि भाउजूले भने?
त्यतिखेर अब सानोदेखि उमेर त होइन, हाम्रो पनि त्यति ऊ थिएन त नि, बल्ल त 17-18 वर्ष थियो होला म त
आउँदाखेरि चाहिँ कसरी भिसै लाएर आउनुभयो कि खोलाकै बाटो?
खोलाको बाटो।
तर हिम्मत हो क्या तपाईँहरूको यार। त्यो खोलाको बाटो आउँदाखेरि त्यति समस्याहरू त भएन तपाईँहरूलाई।
तर यस्तो हो कि म चाहिँ मेरो चाहिँ के भन्नु, म त यहाँ
मुस्लिममा उहीँ छिर्नुभयो कि यहीँ आएपछि? यहाँ आएपछि बसेको मुस्लिममा।
हो
अनि यो छोरा पाउने चाहिँ मलाई पनि सिकाउनु क्या, तपाईँहरूको छोरा छ त्यही भन्छु बारम्बार।
होइन, धेरै धेरै जस्तो गोरु मासु खानुपर्छ क्या पहिला।
हो, मैले भन्छु नि,
गोरुको मासु,
हामी त सानोदेखि गोरु मासु खाएको मान्छे होइन।
गोरुको मासुहरू चाहिँ धेरै खाने, सागसब्जी नखाने।
बाख्राको कुखुराको गर्दैछन्।
एउटा 10मा पढ्दैछ,
यहाँको कन्डिसन कस्तो ससुरालीबाट मान सम्मान, अब अर्काको देशमा बसेको छौँ हामी त, एउटा त मानिलिउँ न यहीँको नागरिक, तपाईँ त यहीँको नागरिक भइसक्नुभयो।
अब मासु।
तपाईँले अहिले यहीँको नागरिक भएपछि ब्याङ्कतिरबाट यताउति लोन निकाल्न पाउँछु भनेर पाउनुहुन्छ?
पाउँछ होला भन्नु, अहिलेसम्म निकालेको छैन।
निकाल्नु भयो। नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते,
अनि फेरि हामीसँग हाम्रो एकजना नेपाली दाई है, नेपाली दाई जोडिनु भएको छ, भेटिनु भएको छ र एकदम खुसी लागेको छ। पहिला दाईको परिचय भनिदिनुहोस् त।
मेरो नाम चाहिँ थमबहादुर तामाङ होइन, थमबहादुर तामाङ हो। घर चाहिँ धादिङ, उताले माथि पर्छ, के अरे तावल गाउँ भन्ने ठाउँमा, तावल गाउँ।
टावल गाउँ।
हजुर, तावल गाउँ नाम, गाउँको नाम चाहिँ तावल गाउँ हो, तावल।
अनि दाई मलेसिया, नेपालबाट मलेसिया जानुभयो, कमाउनको लागि नै जानुभयो है, घर परिवार सुख कटाउनको लागि नै जानुभयो र आफ्नो भाग्य किस्मतले गर्दाखेरि दाई अहिले विगत 15 वर्षदेखि होइन दाई, 16 वर्षदेखि दाई अहिले इन्डोनेसियामा हुनुहुन्छ।
लगभग 16 वर्ष,
र दाईको घर त दाईले अघि नै भनिसक्नुभयो। र तपाईँ मलेसिया कति सालमा जानुभएको थियो दाई?
2005तिर होला,
2005मा मलेसिया, 2005मा मलेसिया जानुभयो र त्यहाँ चाहिँ काम के गर्नुहुन्थ्यो तपाईँले?
4-5तिर होला। पहिले चाहिँ के हो, खानेकुरा बनाउने उस कम्पनीमा काम गरेको थियो कि पहिला। त्यहाँ
होटेल लाइन जस्तो
यस्तो यहाँको यो के भन्छ, यहाँको यो त बासो बेन्दल बासो त के भन्छ,
होइन, त्यो होटल लाइन नै भनौँ न, तर
त्यस्तै काम गरेको थियो।
कोहीहरू भन्ने ठाउँमा?
भाग्सो भाग्सो।
ओ अनि भाउजूसँग पहिलो कुरो अब मलेसियाकै कुरा गरौँ।
त्यस्तै त्यस्तै के
जब तपाईँ अहिले विवाह गरेर आउनुभयो, भाउजू यहाँ हुनुहुन्छ होइन, भाउजूलाई त लिएर आउनु भयो नि दाइले, र कति सालमा भाउजूसँग कसरी भेट भयो?
लिएर आएको होइन त, म पछि आएको नि त भाउजूभन्दा नि
त्यही त नि, मलेसियामा त भेट्नु भयो नि त दुईजना त्यहाँ।
होइन। त्यही त हो। म चाहिँ होइन यस्तो हो कि म काम गरेर पहिला चाहिँ इबो पेरा भन्ने ठाउँमा हो दाइ, ऊ त टाढो बस्ने इबो पेरा भन्ने केलदेखि कति घन्टा लाग्छ नि त नि। त्यहाँदेखि मैले अनि त्यो कम्पनी छोड्यो क्या पछि, भाग्यो होइन, भाग्यो।
भाग्नुभयो त्यो कम्पनी।
अनि त्यहाँदेखि अर्को त्यहाँनिरै अर्को ठाउँमा काम गरेँ क्या, यो के अरे के भन्छ हाम्रो नेपालमा सगरखण्ड के भन्छ दाइ, सगरखण्ड रोप्ने काम, त्यस्तो काम गरेँ कि मैले काम गरेको थियो।
ओ सुटुनी भन्छ, सुटुनी, सकरखण्ड सुटुनी भन्छ नि।
सुरुनी के भन्छ सगरखण्ड, त्यस्तो काम गरेँ भने त्यहाँ एक वर्ष जति।
खास तपाईँले के कारणले धेरै नेपाली दाजुभाइहरू भाग्ने चलन छ त्यहाँ? खास त अब एउटा कम्पनीले राम्रो सेवा सुविधा र राम्रो सेलेरी ओटी, हामीलाई त अब हामी नेपाली त एउटा एकदम काम गर्न भनेपछि जोस आउने हो कि कमाउन गएको हो भनेर अलि यो ओटीको अभावले पैसा थोरै भएको कि कम्पनीले किचकिच गर्ने त्यस्तो कस्तो के भएर भाग्नुभयो कम्पनीबाट?
यस्तो हो कि भने जस्तो सेलरी नै दिने होइन, मेन कुरो भयो।
सेलेरी नै कम।
अब यस्तो हो कि हामी बसेको त्यहाँ कोही नेपाली थिएन क्या, हामी दुईजना मात्रै थिए नेपाली होइन, अरू चाहिँ चाइनिज मात्रै हो कि।
त्यो कम्पनीमा।
अनि कम्पनी पनि के कम्पनी भन्यो थोरै सानो के दाइ, अनि मुनि चाहिँ काम गर्ने होइन, माथि चाहिँ हामी बस्ने के अरे के भन्नु होस्टेल भन्नु के भन्नु होइन।
रुम होस्टेल।
होस्टेल होस्टेल।
अनि बोस पनि यहाँ नजिकै बस्ने, हामी यहाँ हो के। अनि के गर्ने अब खाना खानु पनि अब पकाएर खान नदिने।
ए त्यहाँ पकाएर खान पनि नदिने।
अनि त्यहाँदेखि अनि यो चाइनिज के रेस्टुरेन्टमा के त्यहाँ खाऊ भने क्या होइन, त्यहाँ फेरि के अरे सुँगुर मासु बुँगुर मासु खाऊ भने होइन। म चाहिँ सानोदेखि नखाएको मान्छे हामी त, अनि म खाँदैन
ए तामाङहरूले तपाईँले पनि खानुहुन्न नि त, कतिपय तामाङहरू त्यस्तो नै हुनुहुन्छ र बुङ्गुरको मासु खानुहुन्न?
अनि कि म चाहिँ ऊ भन्छ कि वाइबा भन्छ दाइ होइन, वाइबाले हामी खाने नभने के मेरो
ए वाइबा, तपाईँ तामाङ चाहिँ वाइबा जातिको हो र त्यो सुँगुरको मासु चाहिँ खानुहुन्न उहाँहरूले?
तामाङ भनेको चाहिँ थर हो। तामाङ कति थरी हुन्छ भन्ने कुरो त्यो हो क्या, 17-18 जाति हुन्छ कि।
धेरै धेरै हुन्छ नि
जस्तै उहाँ वाइबा हुनुहुन्छ,
भने तपाईँले नेपालमा पनि सुँगुरको मासु चाहिँ खानुहुन्थेन?
खानु।
ओ
उहाँ वाइबा हुनुहुन्छ, म पाख्रिन छु। मेरो पनि त घरमा त लानै दिँदैन।
अनि तपाईँलाई चाहिँ जाँदाखेरि कम्पनी त्यस्तो परेछ त एजेन्टले चाहिँ के भनेर, एजेन्ट मार्फतै जानुभएको थियो होला नेपालबाट होइन, एजेन्टले चाहिँ के भनेर लगेको थियो?
अब होइन के यस्तो हो कि अनि हामीले चाहिँ त्यहाँ बस्ला भनेको होइन, भनेको थियो कि अब भने जस्तो सेलरी दिनु भनेर होइन हामीले होइन। के भन्छ बोसले, तिमीहरू त यहाँ खाना नभएर आएको भन्छ क्या बोसले दाइ।
है
के गर्नु त हामीले?
हामीले दुःख गरेर हामीले काम गरेर उसले पनि त आफ्नो बालबच्चाहरू पाल्ने हो नि त, त्यो चाहिँ सोध्दैन कि।
मतलब एजेन्टले पठाउँदा जस्तै मलाई पठायो नि मलेसियामा, मैले नेपालमै पेपर हेरेको थिएँ, ग्रान्ड प्यारागन STN BSD भन्ने कम्पनीमा पठाउँछु भनेर आएको थियो क्या। जस्तै तपाईँको त्यो एजेन्टले पठाउँदा चाहिँ कुन कम्पनी भनेर चाहिँ पठाउनु लागेको थियो?
हामी यस्तो भयो कि हामी चाहिँ आउनु त धेरैजना आएको थियो होइन, मेरो गाउँको दाईहरू के सँग आएको होइन। अनि उनी दाईहरू चाहिँ यहाँ जोरभरमा परेछ के, हामी चाहिँ दुईजना मात्रै उता एउटा गाउँमा भएर आएको।
ए भनेपछि एजेन्ट मार्फत यहाँ पनि एजेन्टले नै लगाइदिएको तपाईँहरूलाई त्यहाँ यहाँ मलेसियामा आइसकेपछि नै।
त्यही छ।
ल अब भाउजूसँग चाहिँ कसरी भेट भयो त अनि?
अनि पछि चाहिँ फेरि यहाँ केलतिर आएर काम गरेको थिएँ होइन, सेक्युरिटी काम गरेँ के, सेक्युरिटी काम गरेँ भएर पछि मात्रै अनि जोरबाट आएको होइन।
ए सेक्युरिटीमा इलिगलै भएर?
जोरबाट आएर म चाहिँ उनीहरूको कम्पनीमा सेक्युरिटी काम गरेको थिएँ कि।
हो भाउजूहरूकोमा।
हजुर हजुर हजुर
अनि त्यहाँबाट चिनजान भयो, भेट भयो।
त्यस्तै हो, त्यस्तै भयो।
अनि कसले भनेको त नि सुरुमा फेरि म तँलाई माया गर्छु ल म बिहा गर्छु भनेर तपाईँले भन्नुभयो कि भाउजूले भने?
त्यतिखेर अब सानो थियो उमेर त होइन, हाम्रो पनि त्यति ऊ थिएन त नि, बल्ल त 17-18 वर्ष थियो होला म त।
मलेसिया जाँदा?
हो नि त नि, उमेर गरेर आएको नि त म त।
ओ हुन त त्यो बेलामा त फेरि त्यस्तो बेलामा त फेरि अलिकति सनक्क होस् हुने थियो नि त बेला भन्दा।
मै जस्तो हुनु
अनि मान्छे तामाङको छोरो।
त्यो त थियो होला, तर जस्तै जे भए पनि हाम्रो नेपालीको त्यति साह्रो चाहिँ हुँदैन कि। किन भन्दा नेपाली हामीहरू सोझो हुन्छ क्या। अब भन्नु त त्यही हो, केटी देखेपछि कसलाई अब त्यो हुँदैन र होइन र। अब भन्न त अब I love you भन्नु के के भन्नु त त्यो चलनै छ। अब यहाँको मान्छेलाई देख्ने बित्तिकै ए यहाँ नेपाली भाषा बोलिदियो भने बुझ्दैन। अब हाँस बोल्दै अब हामीहरूले हाँसो ठट्टा गर्दाखेरि फर्केर हाँसेर यता त्यता गएर बोलाउनु थाल्यो भने पनि हामीहरूलाई जस्तै अब एकजना दुईजनाले मात्रै होइन, हजारौँजनाले त्यसै गर्छ क्या। किन भन्दाखेरि केटीहरूले राम्रो बोलिदियो यता त्यता भयो भने बिस्तारै बिस्तारै माया बस्नु त गइहाल्छ गइहाल्छ।
अनि त्यसरी विवाह चाहिँ तपाईँले उहीँ मलेसियामा गर्नुभयो कि इन्डोनेसियामै आएर निकाह चाहिँ?
इन्डोनेसियामा
ओ भनेपछि कति सालमा इन्डोनेसिया छिर्नुभयो तपाईँ?
2010
2005मा मलेसिया जानुभयो र 5 वर्ष त्यहाँ बस्नुभयो, काम गर्नुभयो यताउति चेन्ज गर्दै, कहिले सेक्युरिटी कहिले तरुल उस गर्नेमा होइन। अनि
यस्तो भयो कि 2010मा चाहिँ मेरो बुढी चाहिँ पहिला आएको त होइन, एक महिना पहिला आएको, म चाहिँ एक्लै पछाडि आएको म त
ए भाउजू चाहिँ पहिला आउनुभयो। अनि तपाईँ ए आउँदाखेरि चाहिँ कसरी भिसै लाएर आउनुभयो कि खोलाकै बाटो?
खलकबाट हो।
तर हिम्मत हो क्या तपाईँहरूको यार, त्यो खोलाको बाटो आउँदाखेरि त्यति समस्याहरू त भएन तपाईँलाई?
तर यस्तो भयो कि म चाहिँ मेरो चाहिँ के भएन, म त एजेन्ट मार्फत आएको होइन, अनि बादामबाट आएको होइन म त। अनि बादाममा आएर सबै एजेन्ट मिलाइदिनु भयो कि, तर तिनीहरू चाहिँ त्यतिखेर कति तिरेको 2500 रिङ्गेट मलेसिया तिरेको थियो।
हो
तर यहाँ पलेमा आयो भने ऊ सबै मिलाइदिएको के, त्यहाँ बादाममा 3-4 दिन बस्यो होइन, त्यहाँको नगरिक बनाइदियो, यहाँको 80 के बनाइदिएर अनि ट्रेनमा चढेर आएको नि त पलेमासम्म
हो अनि यहाँ आएपछि विवाह गर्नुभयो कति दिनको दिनमा यहाँ आएर विवाह गर्नुभयो?
एक महिनापछि
एक महिनापछि निकाह गर्नुभयो। भाउजू पनि मुस्लिम हो, तपाईँ पनि मुस्लिममा उहीँ छिर्नुभयो कि यहीँ आएपछि?
यहाँ आयो।
यहाँ आएपछि बसेको मुस्लिममा। अनि घरमा अहिले कस्तो छ कन्डिसन भाउजूको, के कस्तो छ, बच्चाहरू कति छन् त दाइ तपाईँको?
बच्चा दुईजना छोरा छ, छोरा एउटा 15 वर्षको, एउटा 12 वर्ष।
हो 15 वर्षको छोरा भइसकेछ। हो भनेपछि तपाईँ 2010मा आएको कति वर्ष भयो भनेपछि अहिले 26,
15 वर्ष
15 वर्ष भनेपछि बच्चा उतै दिएको हो क्या?
16 वर्ष
यहाँ
यहीँ आएपछि निकाह गरेपछि दिएको। छोरा छोरी?
छोरा दुइटै छोरा
ए यो छोरा पाउने चाहिँ मलाई पनि सिकाउनु क्या, तपाईँहरूको छोरा छ त्यही भन्छु बारम्बार।
होइन, धेरै धेरै जस्तो गोरु मासु खानुपर्छ क्या भइहाल्छ हो।
हो, मैले भन्छु नि,
गोरुको मासु,
हामी त सानैदेखि गोरु मासु खाएको मान्छे होइन।
गोरुको मासुहरू चाहिँ धेरै खाने, सागसब्जी नखाने, अब मासु चाहिँ धेरै खाने।
बाख्राको कुखुराको।
अब यहाँ राँगाको मासु पाउँदैन, सानो राँगै खाने।
मासु। अनि अहिले बच्चाहरू सबै स्कुलमा पढ्दैछन्।
एउटा 10मा पढ्दैछ, एउटा 8
यहाँको कन्डिसन कस्तो ससुरालीबाट मान सम्मान? अब अर्काको देशमा बसेको छौँ हामी त, एउटा त मानिलिउँ न यहीँको नागरिक, तपाईँ त यहीँको नागरिक भइसक्नुभयो। तपाईँले अहिले यहीँको नागरिक भएपछि ब्याङ्कतिरबाट यताउति लोन निकाल्न पाउँछु भनेर पाउनुहुन्छ?
5 होला निकाल्यो भने अहिलेसम्म निकालेको छैन।
निकाल्नु भएको छैन, तर लोन निकाल्न पाउँ केही गरौँ भनेर निकाल्न खोज्यो भने पाउनुहुन्छ। जग्गा जमिनहरू यहाँको घरहरू सबै तपाईँको नाममा छ कि भाउजूको?
त्यो चाहिँ खै भोजीको नामै छ, जग्गा चाहिँ छैन, घर चाहिँ एउटा छ, सानो घर चाहिँ बनाएको।
घर चाहिँ बनाउनु भयो। अनि यहाँ चाहिँ काम तपाईँले के गर्नुहुन्छ दाइ?
म यता कुखुरा फार्ममा काम गर्छु। काम
ए कुखुरा फारममा कति दिन्छ त सेलेरी त्यहाँ?
यहाँको त्यस्तै दिन्छ होला 40 लाख जति यहाँको।
यहाँको 40 लाख भने चार जुत्ता।
भनेपछि चार जुत्ता नेपालको।
अनि खानासाना पनि बोसले गर्छ कि आफ्नै हो चार जुत्तामा?
खाना दिन्छ त्यहाँ, दिन्छ खाना दिन्छ,
ओ खाना दिन्छ, खाना दिएर चार जुत्ता ठिकै हो भने 40,000 खानासाना उसको भइहाल्यो।
खाना
त्यहाँ बस्न घर सर पनि उसैले दियो होला।
हामी कमैभित्र बस्छु।
कतै कुखुरा फारमभित्रै बस्नुहुन्छ। भाउजू पनि सँगै त्यहीँ बस्नुहुन्छ कि?
अनि भाउजू चाहिँ गाउँमा छ नि, गाउँमा बस्छ।
अनि गाउँमा कहिले कहिले जानुहुन्छ, कति कति टाइममा जानुहुन्छ?
कहिले काहीँ त्यस्तै हो, 6 महिनामा गइन्छ।
6 महिनामा जानुहुन्छ। अनि भाउजूलाई नि सँगै राख्नु पऱ्यो नि त फेरि, टाढा टाढा बसेर त 6 महिनामा भेट्न जानु त विदेश गएर गरे जस्तो अब एउटै देशमा 6-6 महिना टाढा, हामी त यहाँ 1 महिना बस्दा पनि ए कति असर लाउँछ।
अनि यस्तो छ कि
विदेशभन्दा टाढो छ त यहाँ के गर्नु?
हो न त हो।
मलेसिया जानुलाई पिलित्तै 3 घन्टामा पुग्छ।
अब दाइ यहाँ आउँदा पनि गाइस 52 घन्टा लाग्छ क्या हामी तिमी आउँदाखेरि।
त्यही त नि,
यहाँबाट मलेसिया जानु पर्यो भने 3 घन्टामा पुऱ्याइदिन्छ। अब के भन्नु,
अब हामीले भन्यो भने पता कहिले पताउँदैन होला त होइन, हो नि
पताउँदैन होला, त्यो गफ गर भन्छ होला। अब यहाँबाट मेडान जानुलाई 12 घन्टा 13 घन्टा 13-14 घन्टा लगाइदिन्छ।
लगाइदिन्छ लगाइदिन्छ।
यहाँबाट मलेसिया जानु भने 3 घन्टामा पुऱ्याइदिन्छ। अब के भन्ने,
हो।
त्यही ठाउँमा छ फेरि, त्यही ठाउँमा बस लाग्छ उतापट्टि यतापट्टि। अस्ति त्यो सालेलाई पुऱ्याउनु गएको थियौँ नि हामीहरू, त्यहीँबाट जान्छ मलेसिया 3 घन्टामा पुऱ्याइदिन्छ। अब उता मेडान जानु पऱ्यो भने 15-16 घन्टा 15 घन्टा जति लगाइदिन्छ। 6 बजे हिँडेको भोलिपल्ट 8 बजेतिर पुऱ्याइदिन्छ।
इन्डोनेसिया धेरैजनाले भन्नुभएको थियो इन्डोनेसियाको बारेमा भिडियो बनाउनु भनेर। इन्डोनेसिया धेरै ठुलो छ र अनि नेपालभन्दा 13 गुणाले ठुलो रहेछ कि यो जुन भूभागको हिसाबले, क्षेत्रफलको हिसाबले भनौँ न। र जनसङ्ख्या पनि यहाँको धेरै छ। समुद्री सतह धेरै टापु भएको, 8000 टापु भएको, 8000 कि 6000 अरे 6000 होला टापु भएको देश हो इन्डोनेसिया। र यहाँको रहनसहन यताउति हेर्दाखेरि त धर्मको लागि फरक मात्रै हो र कल्चरहरू अलिकति फरक हो। र यहाँको मान्छेहरू, यहाँको ठाउँहरू सबै नेपाल जस्तै लाग्छ क्या, हरियालीहरू। नेपालमा त खडेरी भएको टाइममा त भर्लङ्गै जम्मै पातहरू झरेर सकिन्छ सुकेर, तर यहाँ चाहिँ तपाईँको खडेरी चाहिँ कति बेलै लाग्दैन, यो हरियो चाहिँ कति बेलै हट्दैन कि।
खडेरी त लाग्छ, यी घाम लागिराखेको छ, यो झार सुक्दैन क्या।
हो त्यो
उहाँ त त्यो हिउँ आउने भएकोले त्यो हावै चिसो भएको हुनाले पो त्यो सबै झरेको त। यहाँ त हावै चिसो आउँदैन।
अनि तपाईँ यत्रो वर्ष भयो नेपाल छोडेको, नेपाल जान मन लाग्दैन त?
मन त लागेको छ, लाग्दैन त होइन। त्यस्तै भनौँ न, बाध्यता सबैको बाध्यता हुन्छ नि त होइन,
हो नि, बाध्यता त सबैको आफ्नो बाध्यता पनि यहाँ आर्थिकको बाध्यता हो अरूभन्दा नि सबैभन्दा।
त्यस
अब बच्चाहरू ठुलो भए उनीहरूलाई पढाउन यताउति पैसा कमाएर तपाईँले त्यो चार जुत्ता पाउनु भयो भने भाउजूलाई दिनुहुन्छ कि आफै राख्नुहुन्छ?
पठाउनु पऱ्यो नि त होइन, उनीहरूलाई अब खानु पऱ्यो होइन।
भाउजूले केही काम गर्नुहुन्न?
पहिले पहिले नै गर्थ्यो के भन्छ नेपालमा चाहिँ गलान्जी पनि यहाँ के भन्छ सङ्केत भन्छ त होइन, सङ्केत बनाउने काम गर्थ्यो, कहिले काहीँ गर्छ अब।
अहिले गर्नुहुन्न?
नेपाल जाने कुरा एउटा, नेपाल जाने कुरामा कसलाई नेपाल घुम्नु मन छैन भन्न मात्रै हामीहरूले सकिएको छैन। नेपाल जानु त मन छ नि झलझली, तर पैसा छैन भने कसरी जाने?
त्यही त मेन कुरो त्यही हो त होइन,
डाइरेक्ट कुरा गर्ने। मेन कुरा त अब यहाँबाट इमिग्रेसन जाउँ, पासपोर्ट बनाउँ, के गरौँ, यहाँबाट घरबाट बाहिर निक्लेर त नेपालमा भए पो ए बज्यू पानी दिनुहोस् न भन्दा पानी दिन्छ निकालेर, ए बाबु कहाँबाट आइस भात खाइ कि खाएन, ए मरा भन्दा दिन्छ, ल दिन्छ, यहाँ दिन्छ, ए ऊ त्यहाँ गएर किनेर खा भन्छ, छैन यहाँ ऊ त्यहाँ गएर किनेर खा।
दिन्छ हो नेपालमा। यहाँ त पानी माग्दा पनि दिँदैनन् यहाँ। यो चाहिँ त्यस्तो भन्दा यहाँको समाजै त्यस्तै हो, सहयोग भनेर गर्ने धारणै हुँदैन, बरु लुटेर खाने हुन्छन् यहाँको मान्छेहरू।
हुनु त हामीले त्यो भन्दाखेरि पानी माग्दा नदिने देशमा के बस्छस् भन्ने पनि हुन्छ होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि एकजना दुईजना होइन, सबैको चलन त्यस्तो छ। अब देश अनुसारको भेष, टाउको अनुसारको केस भने जस्तो अब यहाँको भेषै त्यस्तो छ त अब त्यही त मान्नु पऱ्यो, त्यही त गर्नु पऱ्यो होइन र। त्यही भएको कारणले गर्दा अर्को घरमा पानी माग्नु पनि अब अलिक हुन्छ। हुनु त अब चिनेको चिनेकोतिर यहाँ पनि दिन्छ नि, जस्तै पार्तेकोमा गयो कुन चिया खाने, आफूले चिया बनाइदिएन भन्नु नि मिल्छ यहाँनिर।
भात।
हाम्रो नेपालमा लजाउँछ क्या धेरै, मैले भन्थेँ नि म नि पहिला धेरै लजाउँथेँ। हामीहरू नेपाली सबै, म मात्रै होइन, सबै धेरै जस्तो लजाउँछ कि। झन् फेरि गाउँतिर बसेको मान्छे, हामीहरू त गाउँतिर बसेको मान्छे धेरै लजाउँछ।
त्यही त नि। हो
अब अहिले आएर यहाँको उसमा बस्यो है, यहाँको लागि के लाग्छ? केही पनि लाग्छ छैन।
अनि यत्रो साल भइसक्यो, बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न त नेपालतिर?
बुवा आमा छ, बुवा आमा भाइ, एउटै भाइ एउटै बहिनी।
बुवा आमा हुनुहुन्छ।
घरतिर परिवार त्यो भाइ बहिनीहरू बुवा आमा कन्ट्याक्ट हुन्छ कि हुँदैन घरमा?
कन्ट्याक्ट छ मेरो,
सम्पर्क गर्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, पैसा पठाउनु चाहिँ गर्नु भएको छैन?
पठाउँछु बेला बेलामा, भएको बेलामा, धेरै चाहिँ होइन, त्यस्तै हो, अलिअलि खर्चहरू पठाउँछु।
10,000
त्यो त राम्रो, त्यो त
10,000
20,000 अब त्यही अब कमाइ अनुसार
आफूले जति सकिन्छ त्यति हो नि त। बिचरा उसको कमाइ पनि त 40,000 नेपाली जति अझै पुग्दैन, 40,000 पनि 30-35 हजार नेपाली हो।
40,000 भनौँ न, उहाँले भन्दै हुनुहुन्छ 40,000 नेपालीले दुईवटा छोरा, एउटा 10मा पढ्दैछ, एउटा कतिमा पढ्छ, 8मा पढ्दैछ। ल उहाँलाई खर्च अब स्कुलको खर्च हाम्रो नेपालमा जस्तो छैन, स्कुल जाने बित्तिकै जाजान भन्छ, पैसा दिनुपर्छ पहिला। अब घर चाहिँ घर भाडा छैन, उहाँको आफ्नै छ। 40,000 भनेको अब उहाँहरूले सुन्दा धेरै जस्तो लाग्ला, यहाँको लागि त त्यो केही पनि होइन।
होइन होइन,
चुरोट खाइसकिन्छ होइन।
चुरोट खाँदाखेरि नै मेरो 1300 1400 13 लाख 14 लाख जान्छ महिनामा।
महिनामा जान्छ,
अब उहाँले फेरि धन्न चुरोट चाहिँ त्यति नखानु हुँदो रहेछ, हामीहरूले जस्तो चुरोट खानु भने त त्यो बच्दैन नि त्यो पैसा।
चुरोट खानु हुँदो रहेछ दाइले।
अब हामीहरूको मात्रै होइन, सबैको हो क्या।
एउटा कुरा लास्टमा सोध्न मन लाग्यो तपाईँलाई होइन, अब मलाई पनि, म पनि यहाँ इन्डोनेसियामा बिहा गरेर बसेको, दाइ पनि गरेर बसेको, यो सबैलाई सोध्नुपर्ने कुरा हो कि सुरुमा है भाउजूलाई चाहिँ तपाईँले भन्नुभयो ल तँलाई म मन पराउँछु, भाउजूले पनि भन्यो ल हुन्छ मन पराउँछ, ल मन परापराइ भयो, तपाईँहरू चिनजान भयो के भयो, लास्ट स्टेसन भनेको त विवाह लास्ट स्टेज होइन, विवाहको त्यो कन्डिसनमा कसरी पुग्नुभयो भने उसले अब हिँड इन्डोनेसिया हिँड, तपाईँले भन्नुभएन के अरे नेपाल जाऊँ भनेर, मैले त भनेको मेरो बुढी नमानेको नेपाल जान।
अनि मैले त्यस्तो भने होइन, अब हामी चाहिँ यस्तो भयो क्या, 2010मा म यता आयो त होइन, आयो बिएसए गऱ्यो होइन, बिए गऱ्यो, अनि 6 महिना चाहिँ यता बस्यो क्या म। त्यसपछि म फेरि मलेसिया गयो यहाँ पछि।
ए यहाँ आएर बसेपछि फेरि पासपोर्ट बनाएर जानुभयो काम गर्न।
हजुर हजुर हजुर, लगभग 1.5 साल जस्तो उता बस्यो त। अनि फेरि यहाँ आएको 2012तिर।
त्यही त नि भाउजूले त्यहाँ त्यति बेला तपाईँलाई ए म कस्तो ठाउँ हो, के हो, के हुन्छ कसो हुन्छ होइन, तेरो परिवार कस्तो छन् भनेर सोध्नु भयो भने तपाईँले म जहाँ भाउजूले त अब हिँड भन्यो होला उहाँ होइन, भाउजूले भन्नुभयो होला ल जाऊँ अब इन्डोनेसियामै जाउँ, उतै बसौँ विवाह गरौँ भनेर त भाउजूले भन्यो होला नि होइन। अब त्यति बेला तपाईँलाई चाहिँ यत्रो डर सर त लागेन होइन, कस्तो परिवार छन्,
केही लागेन त्यसरी, त्यही त नि।
उहीँ हुँदै पनि भिडियो कलमा त बोल्नुहुन्थ्यो होला नि उसको परिवारसँग, बोल्नुहुन्थेन उसको आमाहरूसँग?
आमासँग बोल्थ्यौँ।
अनि यहाँ धेरैजनाले भन्नुहुन्छ, म पनि आउने बेलामा धेरैजनाले मलाई भन्थ्यो कि नेपालीहरूले अर्काको देशमा त्यहाँ त मान्छेको मासु खान्छ अरे होइन, काट्ला तँलाई, मार्ला तँलाई, कुट्ला तँलाई भन्थे।
त्यही भन्छ,
तर म पनि एक्लै आएको आउँदाखेरि, मेरो बुढी पहिल्यै आएको थियो बच्चा पाउने भएर, म त भिसै लगाएर आएको थिएँ, एक्लै आएको थिएँ। तर त्यति डर चाहिँ लागेको थिएन कि, किन भन्दा उसको फ्यामिली परिवारसँग मजाले कुरा हुन्थ्यो कि मसँग, दाईहरूसँग बहिनीहरूसँग बुबा आमासँग त जहिले पनि कुरा गर्ने।
त्यही त नि। मेन कुरो भनेको त्यही हो, केटी गदालु हुनु पऱ्यो क्या,
केटी गति ल्याउनु पऱ्यो, केटी सही भयो भने सबै कुराहरू सही हुन्छ, केटी गलत पऱ्यो भने गाह्रो हुन्छ, त्यो अर्काको देशमा समस्या पनि हुन्छ, नराम्रो हुन जान्छ।
त्यही हो।
र अब यहाँ चाहिँ कन्डिसन ठिकै छ दाईको पनि, अब कन्डिसन ठिकै छ भनेर बिचरा दाई सम्पन्न हुनुहुन्न, हामी जस्तै मजाले प्रशस्त कमाउने पनि हुनुहुन्न, र यसको वातावरण चाहिँ हामी मिलाउनुपर्छ। त्यही भएर मैले भन्छु जति पनि इन्डोनेसियामा बस्ने नेपाली दाईहरू भाइहरू आउनुहोस्, बिचरा चार जुत्ताले के हुन्छ महिनाभरि, यतातिर मसँग भेट्नुभयो भने तपाईँलाई महिनामा 10 जुत्ता कमाउने बनाइदिन्छु मैले है। भेट्ने आफूले गरेको कामहरूको भिडियोहरू सिडियोहरू हालेर दाईको युट्युब च्यानल पनि खोलिदिएको छु। अब तपाईँहरूले भोलिबाट मात्रै त्यो भिडियो अपलोड हुन्छ त्यहाँ, र दाईलाई पनि सबैजनाले सपोर्ट गर्नुहोस्। दाईले सहयोग पैसा माग्नु भएको छैन होइन, त हाम्रो पैसा जाँदा पनि जाँदैन, सबैको हेरिदिनुहुन्छ।
हजुर
तपाईँले पनि यसो 10-15 मिनट भिडियो हेर्न यसो टाइम पास गरेर हेर्नको लागि दाईले पनि यहाँको आफ्नो घर परिवार यतातिरको विषयमै भिडियो बनाउनुहुन्छ र यो सहज हुन्छ उहाँलाई पनि। दाईले भन्नुभएको छ भाइ यो युट्युब च्यानल मोनिटाइज भएर पैसा आउनु थाल्यो भने म त नेपाल यसैबाट जान्छु पैसा जम्मा गरेर भन्दै हुनुहुन्छ। किन भन्दा जान मन लाग्छ नि त, आफ्नो बाबुआमासँग भेट्न मन लाग्छ, गाउँ प्यारो लाग्छ, हुर्किएको खेलेको बढेको होइन त, जाने नजाने त्यही त जाने।
ल जाने नि, किन नजाने, जाने,
अब जे भयो भने बुबा आमा हुनुहुन्छ, फोन गरिरहनुहुन्छ होला, आइज बाबु, बुढी आमा हुनुहुन्छ होला होइन, आइज बाबु एकचोटि आइज घरमा आइज, जे जस्तो भए पनि आउने जाने वातावरण मिला भन्नुहुन्छ होला होइन त।
मैले भन्छु नि जहिले पनि हामीहरू यहाँ बसेको छौँ, नेपाल किन आइनस्, नेपाल आउने कोसिस गर। कोसिस त हामीहरूले पहिला आएकोदेखि गरेको नि त, गरेको गरेको काम गरे गरे पैसा हुँदैन।
अनि
त्यही त नि।
अब इमिग्रेसन जाउँ, पासपोर्ट बनाऊ, के गरौँ, पैसै पैसा लिन्छ। फेरि पहिलो नम्बर चाहिँ मलाई चाहिँ थाहा थिएन कि यहाँ के गरी कसो गरी, थाहा त थियो मलाई।
म पनि दुई दुईवटा पासपोर्ट बनाएको मान्छे यहाँको, थाहा त थियो, तर झन् सजिलो पार्नुको लागि चाहिँ कसरी भन्थेँ भन्दाखेरि मैले पनि सोचिराखेको थिएँ तपाईँलाई भेटेन भने, अहिले भर्खरै त हामी भेटेको हौँ, तपाईँलाई नभेट्दाखेरि अब अर्को सालतिर जानु पऱ्यो नेपालतिर, अब यहाँबाट मलेसिया जानु पऱ्यो, मलेसियाबाट सबै फालेर हिँड्नु पऱ्यो, अब उता नेपाल हाउसले पठाउँछ भन्ने त थाहा छ मलाई पहिल्यैदेखि, त्यो थाहा थियो।
ल मलाई
अब नेपाल हाउस त आँखा चिम्लेर यहाँ हिँडेर गएँ भने पनि पुग्छु, त्यहाँ गएर भन्नु पऱ्यो भन्ने विचार गरेको थिएँ। कति हजारौँचोटि मैले मेसेज गरेको, एउटा रिप्लाई आउँथेन। त्यतिखेर भन्थेँ क्या, मैले सोच्थेँ क्या, हुनु त हामीहरू जस्तो मान्छेलाई कसले हेर्छ र, हामीहरू जस्तोको म्यासेज कसले गरिदिन्छ र, यति ठुलो युट्युबर भइसकेको मान्छे भन्थेँ क्या। अनि बल्ल उहाँलाई भेटाएपछि बल्ल थाहा भयो क्या, बल्ल थाहा भयो यो मान्छे त यति बिजी रहेछ र मैले दिनमा 50वटा गरेँ भने उसको कमेन्टमा चाहिँ अब 500, 600, 1000, 1200, 1800 आउँदो रहेछ क्या कमेन्ट चाहिँ।
होइन, फेरि यस्तो हो कि म कस्तो भन्दा मलाई पहिला धेरै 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 जसोले नै बेइमानी गरिदिएका छन् कि। मैले कारण नेपालीहरूले पहिल्यै मलाई सबैले होइन है, जो जसले गर्नुभएको छ उहाँहरूलाई भनेर तर्साएर हो क्या मलाई। कतिपयको काम गरिदियो पैसा नदिने के दाइ, सुन्नुहुन्छ नि, फेसबुकको कामहरू गरिदियो पैसा नदिने, पैसा निकाल्ने अनि आएको छैन पैसा भनेर लगाइदिने, त्यस्तो गर्ने भएर मैले यो विषयमा छोडेँ। त्यहाँबाट दाइलाई पछि लास्टमा बिचरा त्यो साइकल यात्रा भ्याइ आउँदाखेरि त बिचरा दाइलाई कराएको अरे मैले, ए त्यहाँ डुमैमा आएको छ अरे त्यो भाइलाई थाहै थिएन मलाई दाइ हो भन्ने पनि।
उसलाई थाहै रहेन रहेछ। त्यो मैले फोन गर्दै थिएँ आकाशलाई, अनि आकाशकोबाट फोन लिएर दाइ कस्तो खालको तपाईँ हुनुहुन्छ, डुमैमा हुनुहुन्छ अरे, यहाँ भाइलाई यत्रो अप्ठ्यारो परेछ सहयोग गर्नु भयो। ल डुमै त उहाँ छ, मलाई फोन गरेको भए त डुमैमा होइन, म त उहाँ बाताममा भनी लिनु जान्थेँ नि, यहीँबाट त जान्छ होइन र।
आइसकेपछि त्यस्तो भएको थियो। अनि पछि चाहिँ दाइ बिचरा भिडियो कलमा बोल्नु भएको थियो त्यही जुससँग।
अनि
अनि मैले यो मान्छेलाई देखेँ, अनि मेरो फेसबुकमा चाहिँ फ्रेन्डमा रहेछ त्यहाँ, दाइले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थिएन है मलाई। यो फेरि तपाईँले मलाई फ्रेन्ड पठाउनु भएको थिएन, म्यासेज मात्रै गर्नुभएको थियो।
मैले कसरी पठाउने भन्ने कुरा त्यो अहिलेसम्म मलाई थाहा छैन।
अनि त्यहाँबाट मैले दाइलाई यो मान्छेसँग त मैले बोलेको भिडियो कलमा भनेर, अनि पछि अनि म आफै उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएको कि मान्छे हो त्यो चिनेपछि मात्रै मैले गर्छु कि। अनि
सिधा कुरा गर्छु, अहिलेसम्म कसरी फ्रेन्डली रिक्वेस्ट थियो भन्न पनि आउँदैन मलाई।
म्यासेज चाहिँ गर्नुभएको थियो, तर त्यो कमेन्ट पनि गर्नुहुन्थ्यो अरे, तर त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ मलाई नपठाउनु भएको कि। अनि त्यहाँबाट पछि उहाँ दाइको फेस देखेपछि यता मैले भिडियो हेर्दै जाँदाखेरि त्यो फ्रेन्ड दाइको टक्क फोटो थिएँ, ओ यो मान्छे है छ भनेर।
त्यो चाहिँ मैले जानेको थिइनँ,
अनि मैले म आफै दाइलाई फ्रेन्ड रिक्वेस्ट पठाएर अनि त्यहाँबाट अस्ति दाइ यहाँबाट जानुभयो। अनि त्यहाँबाट पहिला सुरुमा त या के जाने होला, मलाई हिँड्नु भएर चाहिँ एकदम उयो हुन्छ कि म हिँडेपछि गाडीमा चलेपछि यो पेटमा एकदम त्यो हावा छिरेर त्यो फुलिन्छ, टोइलेट गएर बस्यो भने पनि टोइलेट निक्लिँदैन कि, त्यस्तो हुन्छ, हिँड्नै मन लाग्दैन। अनि त्यहाँबाट भोलिपल्ट बिहान फेरि फोन गरेँ यिनीहरूले, दुईजना बुढाहरू भेटेर, ल आउने कि नआउने। म पहिला त भनेको थिएँ दाइलाई, जुस दाइलाई, उताबाट दुबईबाट दाइ आउँदै हुनुहुन्छ, 29 तारिक आउने हो ऊ भन्नुभयो।
आउँदिनँ
ल म नि आउँछु दाइ भनेको थिएँ। पछि चाहिँ के मन भएर भयो आउँदिनँ दाइ भने। अनि
भनिसकेको, उसले ग्यारेन्टी गरिसकेको छ जाँदिनँ भनेर।
बिहान फेरि मैले कल गरेँ, ल म आउँछु। ए उता गएपछि केटाहरूलाई भेटिन्छ, दारू पानी खानु पाइन्छ होइन, रमाइलो हुन्छ।
बिहान होइन दिउँसोखेरि, बिहान फोन गरेर आउँदिनँ भनिसकेको।
अनि त्यहाँबाट बुढीलाई सोधेको, बुढीलाई अनि
अनि दिउँसोखेरि त के चढेको नि, के भूत लागेको नि, मेरै भाग्यले गर्दा हो कि अब उसैको भूत लागेर हो कि। अनि बेलुकाखेरि त बुढाले भनेछ, फेरि फोन उठायो, फोन उठाएपछि ल न त म यही बेलुका आउँछु, बुहारीले यता गाडी सोध्दैछ भनेर। अनि कस्तो ढुक्क भएर बसेको थिएँ क्या त्यतिखेर, म ढुक्क भएर मैदानमा बसिरहेको थिएँ। अनि भोलिपल्ट बिहान टुप्लुप आइपुगेछ फेरि। अब उसको पनि चलानी त आमालाई भन्छ नि उसले, त्यही लुगा लगाएर अहिलेसम्म त्यही देख्छु है, त्यही लुगा लगाएर फ्याक्ला फ्याक्ला आइपुगेछ। अनि यही मान्छे हो त, अब यही सधैँ हेरिरहन्थ्यो भिडियो, यही हो भनेर हात साथ मिलायो। त्यहाँबाट ऊ गइहाल्यो फेरि क्या त्यो मस्जिदतिर नमाज पढ्नुको लागि गइहाल्यो। म चाहिँ त्यहीँ बसिरहेँ, पढ्दै गर, म पनि मेरो पनि पढिदिनु भनेर
ईदको दिन थियो क्या।
ए
पठाइदियो। अनि त्यहाँबाट आयो दुईजना फर्केर आएपछि गफसफ गरियो, भिडियो सिडियो बनायो। त्यहाँबाट अनि मैले भनेँ अब यहाँसम्म आइसकेको छ, मैले गाडी रिजर्भ लिएर आएको छु, जानुपर्छ डुमै। झुसवाला त पहिल्यैदेखि रेडी भएर बसेको यहाँ आउनको लागि।
त्योभन्दा पनि अर्को कुरो यस्तो भयो कि त्यहाँ थाहा भइहाल्यो कि अरे हाम्रो तामाङ दाइ बितेको भन्ने कुरो। अनि जाम भाइ एकचोटि त्यहाँ गएर यसो हेरौँ बुझौँ पनि भन्नुभयो, जाम हाम्रो घरतिर पनि भन्नुभयो।
अनि मलाई त अरू कुरा भन्दा नि यो तेल खेती चाहिँ हेर्न मन लागेको हो कि पहिल्यैदेखि। अनि त्यहाँबाट ल भाइ जाम भन्नुभयो, गाडी दाइले रिजर्भ गरेर गएको बुढा है, पैसा झोलाभरि बोकेर हिँड्यो, हामी पनि दारू खाँदै बाटो बाटो आइयो।
त्यतिखेर मात्रै 18 जुत्ता सकियो।
ए
धेरै
उहाँलाई लिनु जाँदा गाडी रिजर्भ लगेर गएको, गाडी कहाँ गएको हिँडेकै छैन, दिएको दिएकै पैसा हिँडेको हिँडेकै।
ल ल अब बाँकी कुराहरू छोडौँ, यस्तै छ। र अहिले चाहिँ मैले नम्बरै हाल्दैछु, तपाईँहरू कल गर्नु, तर इन्डोनेसियामा भएको नेपाली दाजुभाइहरूले मात्रै कल गर्नुहोस्, भेटौँ आउनुहोस् होइन। यसरी नै तपाईँहरूलाई केही न केही गरेर छोडिदिन्छ स्याङ्जाली कान्छोले, साँच्चै हो भनेको त्यस्तो नराम्रो गर्दैन, तपाईँहरूलाई केही न केही सहज बनाइदिन्छ कि यदि दुःख कष्टमा हुनुहुन्छ भने। अस्ति भेटेको जुन हाम्रो पर्वतको दाइ थियो नि, उसले त भिडियो बनाउनै नमानेर हो सुरुमा,
गुरुङ दाइ
गुरु
मगर दाइ त्यो हामी बाटोमा, गुरुङ दाइ पनि त्यस्तै नि, अहिले त भिडियो बनाउँछन् बुढाले, पैसा आउँछ भन्ने थाहा भएर
ओ मेडनमा फेरि उहाँले हेरेर नराम्रो नभनिदिनु होला, म त अब देखेको र सोझो सिधा कुरा गर्ने मान्छे, जे होला होला। अब भिडियो उहाँले उहाँ बनाउनु भिडियो यसो गर्नु त मुन्टो फर्काउँछ। हामीहरू त नेपाली नै उसले खान खोजेको होइन कि।
कमेन्टमा गाली आयो भनेर, कमेन्टमा गाली आयो अरे।
उसले पनि त्यो कमेन्ट हेरेर अब गाली गर्नले गर्नु दिनुपर्छ कि के भन्दैन,
अहिले फेरि बनाउँछन् बुढाले, अहिले त फनी भिडियो बनाइबस्छन्।
कमेन्टले के 3 करोड छ क्या मान्छे, 3 करोड के सबैको उस्तै खालको दिमाग हुन्छ र?
अनि के नि त्यही त हो,
त्यही त,
कोही पढेकोले पनि नराम्रो कमेन्ट गर्छ, कोही नपढेकोले पनि नराम्रो कमेन्ट गर्छ। त्यो कमेन्टलाई लिएर बस्ने त हामीहरूले भन्ने भन्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्नुपर्छ, भन्ने भन्दै गर्छ, हामीहरूको काम गर्नुपर्छ होइन।
त्यही त त्यही त नि।
अब अरूले भन्नाले त नराम्रो काम गर्छ, के नराम्रो चोरी गर्नु जानु कसरी हुन्छ? त्यो राम्रो काम गरेर अगाडि बढ्नुपर्छ के, मेरो भनाइ चाहिँ त्यो हो के।
त्यही हो। तपाईँहरू आफै विचार गर्नुहोस् के, तपाईँहरू आफै विचार गर्नु। पहिला हाम्रो लक्ष्य गुरुङ दाई भेट हुनुभयो सुरुमा, हामी सबैलाई जोड्ने भनेकै लक्ष्य गुरुङ दाई हो है, जे जस्तो भयो नि। ऊ बुढोले मसँग उसले त्यस्तै तरिकाले गरे भए ऊ अहिले कहाँ पुग्थ्यो।
कहाँ पुग्ने पहिलाचोटि भेट हुने नै त्यही लक्ष्य
जुस बुढो भेटे, जुस दाई भेट्नुभयो, जुस दाईले पनि राम्रै गर्नुभएको छ, युट्युब मोनिटाइज हुन लागेको छ, फेसबुकबाट पैसा निकालिसक्यो बुढाले। हाम्रो बसन्त तामाङ दाई युट्युब मोनिटाइज, फेसबुक मोनिटाइज छैन, युट्युबबाट अहिले कम्तीमा पनि 1,20,000 जति, 1 लाख भनौँ न, त्यति पैसा झरेछ 18-19 दिनको भित्रमा है।
20 दिन भनौँ न,
अब दाई भेटिनु भएको जति पनि नेपाली भेट्नुहुन्छ तपाईँहरू यहाँ प्ले सहज हुन्छ तपाईँहरूलाई के, मैले भन्छु तपाईँहरूको आफ्नो काम पनि गरेर पनि यतातिर सहज, दाइले पनि आफ्नो काम गर्नुभएको छ, सहज चाहिँ मैले बनाइदिनेछु कि है। त्यसैले कन्ट्याक्टमा आउनुहोस् अनि दाईसँग कुराहरू गऱ्यो। अब दाईले के भन्न चाहनुहुन्छ घरतिर परिवार कहाँ किन हो त्यो रिसाएको त्यस्तो हो, किन त्यस्तरी हेरेर गयो?
कहाँ रिसाएको
Apa masalah kak? Apa masalah? म चाहिँ मारा त्यहाँको। ल अब घरतिर चाहिँ के भन्न चाहनुहुन्छ नेपालतिर चाहिँ, नेपालबाट हेर्ने हाम्रो नेपाली अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो क्या, अब मेन कुरो भने पैसा होइन, अब नेपाल आउने नभएर मन नलागेर यसमा बसेको होइन होइन, अब त्यही हो। अब आउँछु नि त, अब बिस्तारै मलाई आउने मन छ, अब आउनु पर्छ होइन। अब बुवा आमाहरू छ होइन, हेर्नु जानुपर्छ, आउँदा गर्नुपर्छ अब त।
त्यही त हो नि, अब जिन्दगी यस्तै छ, दुःख सुख भाग्यले गर्दाखेरि यहाँ ल्याएको हो। परिवार सबै ठिकै छन्, दाईको घरयासी पनि ठिकै छ।
चारजना बोकाको मासु
अब हामी दाईको घर पनि जान्छौँ कुनै दिन, अलिक टाढा छ क्या, 52 घन्टा लाग्छ जान पनि है, तर पनि जान्छौँ।
त्यही त नि।
र आजको भ्लगिङ हाम्रो कस्तो लाग्यो? हामी आज घरमै छौँ र नानीहरूको घर पनि बन्दैछ, सबै दाईहरूसँग भेटेर एकदम खुसी पनि छौँ। सबैजनाले दाईलाई सपोर्ट गर्नुपर्छ। दाईको युट्युब च्यानलको नाम छ, भन्नु दाई,
थाम तामाङ ब्लग।
थाम तामाङ भ्लग छ, भ्लगिङ नै गर्नुहुन्छ उहाँले पनि, अहिले चल्ने भनेकै भ्लगिङ हो। र भोलिबाट मात्रै भिडियो अपलोड हुन्छ, दाइले र मैले सेयर गरिदिउँ टक्कै, र एकै दिनमा मोनिटाइज हुने हिसाबले गरिदिनुपर्छ है।
हामी तिनजनाले सेयर गर्नु लगाउँछौँ। सुमन भाइले मेन कुरो उहाँले गरिदिनुहुन्छ, मैले गरिदिन्छु र आकाशलाई पनि गर्नु लगाउनु, बरु छिट्टै मोनिटाइज हुने तरिकाले गर्नु लगाउनुपर्छ र गर्नुपर्छ।
ल भिडियो हेर्दै गर्नु, साथ सपोर्ट दिँदै गर्नु, सुमन भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नु होला। सबैजनालाई जय नेपाल।